एउटा सुन्दर गाउँ अनि त्यस गाउँमा एउटा सुन्दर घर, जुन घरमा दाजु नवीन र बहिनी नबिना बस्छन्। आज नबिनाको जन्मदिन, तर दाजु नवीन भने हल्का दुखी छ। किन दुखी छ हेरौँ है त।
बहिनी, आज बर्थडेको दिनमा नि दाइसँग बस्छ भन्दा मानिनौ, काममा जान लाग्यो। आज काममा नगए हुन्न र?
चिन्ता नलिनु न दाइ, आज अफिसमा पनि मेरो बर्थडे मनाउने भन्दैछन्, अनि त्यो बर्थडे म मनाएपछि आज छिट्टै बिदा लिएर आइहाल्छु नि। ल दाइ बस्नु ल, म गएको।
ल हुन्छ हुन्छ, ल बेलुकी अलि छिटै आऊ, ल बाई।
बुवा आमा सानैमा बितेकाले नवीनले नबिनाले साह्रै माया गरी हुर्काएको छ।
ओहो नबिना, आज त तिम्रो बर्थडे, हामीलाई पनि निम्तो होला नि।
यसको कुरा गरिहालौँ है त। यो हो जङ्गे अनि यो दुईजना यसको साथी। जङ्गे गाउँकै फटाहा काम नलाने केटा, जसले आफूले आफूलाई गाउँकै गुन्डा मान्छ। हेरिहालौँ है त।
बुढी माउहरू, के हो यो बल्ल भरे? बेल्चा खोइ, बेल्चा खोइ! जङ्गबहादुर राणा हो, जङ्गबहादुर राणा। जङ्गको यो गाउँमा आतङ्क नै छुट्टै छ। तेरो आजकल चोरीफुरी मैले निकै देखिरहेको छु। गाउँको अरू केटाहरूले तैँले भाउ दिन्छेस् तर मलाई दिँदिनस्, किन? यो किन? मैले तँलाई फोन गरेको थिएँ, तैँले उठाइनस्, यो किन?
त को होस् र त जस्तो आवाराको फोन उठाउनलाई मैले।
म को हो र के हो तँलाई चिनाइरहन पर्ने जरुरी छैन। सारा गाउँलेले मलाई चिनेका छन्।
वाह, तँलाई त मैले पनि चिनेछु, अब म को हुँ तँलाई चिनाउँछु।
यो को हो? यो निकै फुर्ती देखा, जाएर ठोक।
साला तँ मेरो बहिनी जिस्काउने, तैँले के खोजेकै हो?
साला म को हो चिने होइनस्? जङ्गे दादा, यो गाउँको हेड, तँलाई चिनिराख्नु पर्ने जरुरी पनि छैन।
चिनिछु तँलाई। तँलाई कुट्न त मेरो हातै काफी छ।
साला उठेर हान्न यसलाई। यसको बदला तैँले चुकाउनै पर्छ, यसको बदला तैँले चुकाउनै पर्छ नवीन, यसको बदला तैँले चुकाउने छस्।
दाइ यी आवाराहरू यस्तै हुन्, छोडिदिनु भयो, जाम हिँड्नु घर।
जाम बहिनी त।
तिमीहरू कहिले नसुध्रिने भइस होइन? पख म दाइलाई भन्छु।
हेलो, के रे? ल पख म आउँछु एकछिनमा। जीवन, प्रकाशलाई लिएर आइज त।
यी दुईजना नवीनका साथी, सानैदेखि एकदम मिल्ने।
के भयो नवीन, किन फोन गरेर?
यहाँ बहिनीलाई जङ्गेको टोलीले जिस्का रहेछ, हान्न पर्छ आज तिनीहरूलाई।
हिँड।
दुःख पर्दा होस् या सुख पर्दा यी दुईजना सधैँ नवीनको साथमै हुन्छन्।
दाइ।
केटा भाग, भाग, भाग।
बहिनी, केही त गरेन तिनीहरूले तिमीलाई? ठिक छ, तिमी अहिले जाऊ, तिमीलाई ढिलो भएको छ, तिनीहरूलाई पछि देखाउँला म। सालाहरूलाई आज छोड्दिनँ।
होइन छोडिदे, आज बहिनीको बर्थडे छ, हामीले ढिलो हुन्छ, त्यतै पार्टी बनाउनु, तयारी गर्नु,
छोड्दै छोड्दै आज न्युतो पनि गर्नु छ, छोड्दै आज।
पछि हेरौँ न। हिँड।
ल कान्छा बाउ, बुझ्यौ, भरे चाहिँ मेरो बहिनीको बर्थडे, सबैजना आउनु होला, सबैजनालाई चुलै निम्तो छ। ल ल हुन्छ, ल भने बेलुका जसरी नै आउनु, गाउँतिर नि निम्तो भन्नु छ, म लागेँ है।
ल ल
भाइ,
हजुर भाइ,
मेरो चाहिँ भरे बहिनीको बर्थडे छ, जसरी नै आइदिनु ल।
ल ल हुन्छ।
ए ल दाइ ल, म यसो गाउँतिर निम्तो भन्नु छ, ल भरे चाहिँ नबिर्सी आउनु ल।
हस् हस् भाइ।
हजुर भरे मेरो बहिनीको बर्थडे छ, बर्थडेमा चाहिँ जसरी नै आइदिनु ल।
है। होस् होस्, ल म जसरी नै आइन्छु है भरे।
ल हुन्छ, जसरी भए आउनु ल।
ल ल, जसरी नै आउँछु, ल ल हुन्छ।
साँझ परिसक्यो, कहाँ गयो होला बहिनी, अहिलेसम्म पनि आइपुगेन। एकचोटि फोन गर्नु पर्यो। कहाँ गएछ बहिनी, साँझ परिसक्यो, फोन पनि उठाउँदैन। अनि प्रकाशको बुवाले किन फोन गरिरहेछ? हेलो, ए हजुर हजुर यहीँ छ प्रकाश। ए ल हुन्छ, म पठाइदिइहाल्छु ल। प्रकाश, तेरो बाबाको फोन आएको थियो, त घर जाएर एकछिन।
बाउ पनि एकछिन डुल्न दिन्न नि यार।
ओइ नवीन, त्यो प्रकाश चाहिँ किन घर गयो हो?
ए अँ यार, प्रकाशको बुवाले फोन गर्नुभएको थियो, खोइ घरमा के काम पऱ्यो त्यही भएर घर गएको छु प्रकाश त्यो।
हो र?
ए एकछिन है।
ओइ नवीन, ओइ के भयो?
बहिनी, बहिनी के गर्यौ तिमीले? बहिनी, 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 आज तेरो लागि एउटा गिफ्ट ल्याइदिएको छु मैले। आँखा चिम्म गर त, आँखा खोल त। ए कस्तो लाग्यो?
बोल्नु पर्यो। नवीन, मलाई त बहिनी त्यस्तो भएको विश्वासै लागेन यार।
त्यही भने बहिनी त्यस्तो गर्ने मान्छे नै होइन त्यो, पक्का पनि त्यो तिनवटा गुन्डाले गर्दा हो जङ्गिया टोली। आज तिनीहरूले हान्नुपर्छ।
साला आज त्यो जङ्गे टोललाई बाँकी राख्नेवाला छैन म।
हिँड।
हिँड केटा। जङ्गे, तैँले गर्दा आज मेरो बहिनीले आत्महत्या गरे, आज तँलाई बाँकी राख्दिनँ।
दाइ सक्नुहोस् दाइ, मैले आत्महत्या गरेको होइन, मेरो हत्या भएको। त्यो हत्या यिनीहरूले गरेको होइन दाइ। जब म त्यस दिन घर फर्किँदै थिएँ।
केटा।
सानैदेखि माया गर्छु नबिना, हामीलाई पनि कहिलेकाहीँ त हेर्ने गर न तिमी।
फेरि दाइ बोलाउनु परेको हो तिमीहरूलाई?
ओ जङ्गे, प्रकाश आयो, भाग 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 केटा, भाग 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 भाग।
यिनीहरूलाई जति भने नलाइन भयो, आज त दाइले भन्छु पक। यिनीहरूलाई साह्रै दुःख दिए मलाई।
नबिना किन ढिला आएछ?
म ढिलो आम कि छिटो आम हजुरले के मतलब? खै छन्नु मेरो बाटो,
नबिना म तिमीलाई सानैदेखि मन पराउँछु, थाहा छ तिमीलाई, फेरि किन यस्तो रिस?
खै छन्नु मेरो हात। के भन्नुभएको यस्तो? मैले पहिल्यैदेखि भनिरहेको छु हजुरलाई, मैले दाइसम्म मानेको छु। अबबाट पनि यसरी नै बाटो छेकिरहनु भयो भने म दाइले भनिदिन्छु।
मेरो कुरा बुझ नबिना, तिमी यार कुरा बुझ, म तिमीलाई माया गर्छु नबिना, प्लिज। नबिना, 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 के गर्ने अब यार? नबिन, त्यो पनि नबिना त रुखमा झुन्डिरहेको छ, छिटो त।
साला विश्वासघाती, त आफ्नो भाइ जस्तो साथी भएर तैँले मेरो बहिनी मारिस्।
मलाई माफ गरिदे साथी, साथी मलाई माफ गरिदे, मलाई माफ गरिदे साथी,
पर्खिनुहोस् दाइ, यसलाई मै मार्छु।
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। नबिन, नबिन मेरो साथी, माफ गरिदे मलाई नबिन।
बहिनी,